झाक्री भनेर चिनिन्थ्यो भने हिजो त आजको रिम्पोछे, आजको खेम्पोले गर्ने काम पनि हिजो बोम्बोले गर्नुहुन्थ्यो। हिजो मर्नेदेखि लिएर बाँचुन्जेलसम्मको कर्म काण्ड त्यो सबै कुराहरूको गर्ने चाहिँ बोम्बो हुनुहुन्थ्यो। तर कालान्तरमा आइसके पछाडि यो बोम्बो अलिकति पछाडि पर्दै गयो र बुद्ध धर्म फैलाउँदै जाने क्रममा अलिकति कतै कतै हाम्रो तामाङ समुदायभित्र रहेको यो बोम्बोको रिमठिम ओझेलमा पर्न गएको हो कि भन्ने यहाँलाई मेरो प्रश्न र गुनासो छ। कृपया यहाँहरू सबैजना तामाङको रिमठिमलाई उठान।